म्यामलाई पनि धेरै धेरै धन्यवाद।
जतिजना पनि अब
यसो फोक्नु त यहाँ।
दिल खुस भयो क्या।
दिल खुस।
ज्याम्मै माया छ एकदम।
हेलो एन्ड नमस्ते फ्याबुलो टास्ती लेदर्स, welcome to my new blog. मलाई आशा हजुरहरू भिन्दास र खुसी हुनुहुन्छ भनेर है। एकदमै बिहान चाहिँ अलिकति हुन्छ नि घाम लागेको थियो हल्का, अनि फेरि अहिले यस्तो भयो, के भन्ने अब मौसमले आज हामीलाई गरिदियो प्र्याङ्क। मजाले लुगा धोयो, अब खतम भयो। त्यो पनि लाइट गएर राम्रोसँगले यो स्पिन पनि हुनु पाएन हो, सुक्नु पनि पाएन। हेलो ठुलो, how are you? यो त देखो।
नमस्ते सबैजनालाई।
ओके, अनि हाम्रो मिस्टर बबिदा पनि आइसक्नु भएको छ।
नमस्ते and a big salute.
सुबे सुबे कहाँ गइरहेको अरे तपाईँ?
म्याराथनको त्यो पानी दिनु गएको थियो।
म्याराथनमा हल्का कुद्नेहरूलाई चाहिँ अब होइन पानी मात्रै हुन्छ नि, लिनुहोस् न पिउनुहोस् न पिउनुहोस् न भन्दा क्या पक्रिनु दा। अलिकति लुगा सुकाएको आयो है आज चाहिँ। लुगा धोए पनि सानो हुँदैन अन्त लाई उयो नै भएन रहेछ त है यो।
त्यही कारण त निचार्नुपर्छ त।
अन्त यो हातले हुँदैन त, के गर्नु
त्यहाँ राख न, म गर्छु नि। त्यही कारण
हुन्छ
मजाले निचार्नुपर्छ। बस्नु, यहाँ राख, म आफै गर्छु।
हो। बहुत छ गर्नुपर्ने, बहुत हो। यहाँ हाम्रो म्यारी पनि छ। ए ठक, के भएको उता चाहिँ कहाँ गएको,
कुन के गरेको
के गरेको थाहा छैन?
भिडियो बनाएको के?
भिडियो त बनाएको त अन्त। अब यहाँ बत्ती बल्दा हाँस स्माइल, खै लाइट पनि छैन नि त फेरि है। हेरेछ त यो इन्भर्टर हो। स्माइल खै स्माइल भन्दा अँ हिँड। यहाँ हाम्रो बुवा अनि मुमाको एन्ट्री।
यस नमस्कार सबैलाई मेरो तर्फबाट एकदम तपाईँहरू सबै जाति हुनुहुन्छ र हेर्दैछु।
आम्ला
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
यस। अनि हिजो बेलुका चाहिँ होइन म यतिकै बसिरहेको थिएँ घरमा, यतिकै बसिरहँदाखेरि चाहिँ हाम्रो छमित आन्टी है, छोटा सुरुपको आन्टी, उहाँको चाहिँ तपाईँको के डल्लै डिटेल्स भिडियोमा हेर्नु नि, त्यसमा भनिदिएको छु होइन। उहाँलाई इमर्जेन्सी, उहाँको चाहिँ पैसा आइरहेको थियो नि त, हाम्रो म्यामले पठाइदिनु भएको थियो बाहिरबाट होइन। अनि म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू डल्लै भिडियोमा यसो डिटेल्स त्यो हेर्दै गर्नु होला हजुरले, त्यसपछि हेऱ्यौँ के हुन्छ कसो हुन्छ थाहा छैन। यस फेरि एकपल्ट म्यामलाई धन्यवाद भन्न चाहन्छु। भरोदा कहाँ गएको भरोदा?
दिदी दिदी
लोकल गर्दैछ भरोदाले। या लु त्यो हेर्दै गर्नु है त, मैले हस्पिटल गएर उहाँलाई पैसा ह्यान्डओभर गरेको है। अहिले चाहिँ म घरकै छेउमा यतापट्टि है आदर्श नर्सिङ होममा आइरहेको छु। हाम्रो छमित लेप्चा आन्टीलाई फेरि देखाउँदैछु हजुरहरूलाई। लु के भनिदिनुहुन्छ पहिला झ्यामै भनिदिइहाल्नुहोस्।
सबैजना बसन्त ब्लकको परिवारलाई मेरोबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। अब अरू त के गर्नु र, म त ठाउँ सर्दै सर्दै यहाँ आइपुगिसकेँ।
अस्ति जतिवटा क्यामो थियो हाम्रो आन्टीको होइन, त्यो सबै सकेर फेरि उहाँले सिटी स्क्यान गर्नुभएछ होइन।
हजुर।
सिटी स्क्यान डक्टरले गर्नु लाउनु भएर फेरि त्यो पछि चाहिँ डक्टरले हेरेर फेरि अझै दुईवटा क्यामो बढेछ उहाँको, फेरि दुईवटा अझै क्यामो गर्नुपर्ने भयो। अनि तल सधैँ चाहिँ पहिला रङ्गापानीमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ रुम रेन्टहरू धेरै महँगो पऱ्यो अनि धेरै नै पैसाहरू लाग्छ, उहाँहरूलाई कस्तो प्रब्लम छ हजुरलाई थाहा नै छ। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँ तपाईँको भाइ कि दाजु?
दाजु।
दाजु यता नमस्कार भनिदिनु सबलाई।
नमस्कार तपाईँहरू सबैलाई। अनि अब हामी भन्नु त हामी के सक्छौँ र दिनु त हामी के सक्छौँ र तपाईँहरूलाई एकदमै हार्दिक स्वागत छ।
भन्नुहोस् भन्नुहोस्।
र हाम्रो बहिनीको निम्तिमा तपाईँले जहाँबाट पनि आफ्नो खल्ती खनाएर हाम्रो निम्ति बहिनीको निम्ति उपचार गरिदिनु भएकोमा तपाईँलाई मोरी मोरी धन्यवाद दिन्छु।
अहिले चाहिँ उहाँ चाहिँ मल्ली बस्नु हुँदैछ है, मल्लीमा बसेर, ए सरी तारखोलामा बसेर चाहिँ यहाँनिर ट्रिटमेन्टको लागि चाहिँ आउनुहुँदैछ।
मैले तारखोला
अब उहाँको दुईवटा क्यामो छ, आज एउटा क्यामो भयो होइन, अब सेकेन्ड क्यामो पनि छ है। अनि तपाईँहरूलाई पनि देखाइदिइराखिदिएको के तपाईँहरूले पनि के सहयोग गरिदिनुहुन्छ कि भनेर। अनि आज एउटा तपाईँलाई म अस्ति नै पठाइदिनु भएको थियो म्यामले 5000 तपाईँलाई दिउँ भनेर सोचिरहेको थियो हो।
हजुर।
अनि आज फेरि ठ्याक्कै यहाँ पैसा पनि पुगेन नि त तपाईँको, कति पुगेन अरे आज पैसा?
हजुर 3000 पुगेन, मेरो पनि 3000 मात्रै छ हो, छुट्टी भइहाल्यो।
3000 पुगेन। त्यो 3000 दियो भने छुट्टी भइहाल्यो, त्यो 3000 दिएन छुट्टी पाएन।
समस्या त्यस्तो भयो हो सर।
ठिक छ,
के गर्नु, कुन चाहिँ म्यामले पठाउनु भयो अरे?
भनिहाल्नु त है। हजुर, फ्रम युएसबाट लम्मु म्यामले पठाइदिनु भएको है, अस्ति पहिला पनि पठाइदिनु भएको थियो हजुरलाई लम्मु म्यामले युएसबाट है। कति पठाउनु भएको छ हेरौँ है, 1 2 3 4 5। यहाँनिर चाहिँ झ्याम्मै तपाईँलाई 5000 रुपियाँ छ हो। अब थप्नु पनि पुग्यो, पुगेर त्यहाँ पैसा पनि बाँच्यो हो। अब नेक्स्ट क्यामको लागि पनि चाहियो, चाहिएको छ कि चाहिएको छैन?
अब चाहिएको त चाहिएको छ नि, के गर्नु।
लमुनियम के अरे लमु म्यामलाई पनि धेरै धेरै धन्यवाद छ।
लमु म्याम,
म त को को, तर पनि तपाईँहरूले यति साह्रो माया गरेर मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब एउटा क्यामो छ, एउटा क्यामोमा नि अलिकति म बिन्ती बिसाइदिन्छु।
एउटा क्यामोको चाहिँ कति पर्दैछ त्यो पनि भनिदिइराख्नुहोस्।
दबाई लिनु पठाउँदा कति?
जम्मा झन्डै 18,000 पर्दो रहेछ।
दबाई सबै सबै गरेर 18,000।
सबै गरेर 18,000 पऱ्यो।
ओके
हिजो मैले दबाईमा कति पठाएँ, 8,400, 8,600 पठाएँ हिजो।
8,000।
हजुर।
अघि किनेर 2,054 रुपियाँको अघि किन्यो। अब त्यहाँबाट बाँकी चाहिँ 6,000 त्यहाँ दिनुपर्ने भयो।
ए टोटल चाहिँ कति क्यामोको टाकटुक गरेर टक्कै यहाँ क्यामो लाएर घर जाँदाखेरि चाहिँ कति बुझाएर जानुपर्ने हुन्छ?
टक्कै अब हामी घर पुग्दा झन्डै कति 18-19 हजार जस्तो पुग्दो रहेछ गाडी भाडासँग।
19,000 गाडी भाडासँग।
हजुर 19,000।
ल ज्याममै हजुरहरूले 20,000 रुपियाँ पठाउँदा भयो अब, हो कि होइन? के परेन? पर्यो पर्यो, यता भन्नु पऱ्यो नि त अन्त।
त्यति त पर्दो रहेछ। हजुर त्यति चाहिँ पर्दो रहेछ।
ठिक छ, लु भनिदिनुहोस् तपाईँ के भन्नुहुन्छ?
म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद। अब भन्नु त के छ र नै, अब म क्याम्प नगरौँ भन्दा पनि दादाले भन्यो, के अरे डक्टरले भनेको चाहिँ क्लोज पुर्याउनु पर्छ भन्दा मात्रै गरेको, नभए त म छोडिदिएको थिएँ। मेरोमा पैसा पनि थिएन हो, घरमा पनि केही पनि छैन, सब त बेचिसक्यो। अब बारी बेच्नु पनि के गर्नु, लेप्चाको बारी किनिदिँदैन, त्यही भएर यस्तो दुःखले फेरि दाजुले भन्यो मै गरिदिन्छु भन्दै उतै बोलाएर अहिले उतै राख्दैछ मलाई हो।
ए
अन्त त्यसले गर्दाखेरि अब दाजुकै कुरा सुनेर मैले अब दुईवटा त लगाइसकिहालेँ आजसम्म, अब एउटा रहेको छ, त्यो एउटा पनि हजुरहरूले यसो मेरो लागि दुःख सोचेर पठाइदिनु भयो भने नि धेरै धेरै धन्यवाद। अब के गर्नु, तपाईँहरूले पनि दुःखै गरेर कमाउनुहुन्छ पैसा हो, सजिलो त कसले उयो गर्नु सक्छ र, पसिना बगाएर अब तपाईँहरूले कमाउनुहुन्छ पैसा, र त्यसले गर्दाखेरि म भन्नु पनि पुरा अप्ठ्यारो लाग्छ।
केही छैन नि, अब मान्छेले तपाईँलाई माया गर्नुहुन्छ नि त हाम्रो परिवारले, त्यो हिसाबले पठाइदिनुहुन्छ।
हजुर
अब एउटा क्यामोको चाहिँ तपाईँ नसक्ने भयो, पठाइदिनै पर्ने भयो कि के हो भन्नु पऱ्यो?
हजुर,
अब उहाँहरूको त अब यसो दया उचित भयो भने अब सकेसम्म त हामी पनि कोसिस गर्छु।
हजुर हजुर।
र अस्ति पनि मेरो झनै अस्तिको पालि गर्दा मेरो 18, 19, 20 हजार नै गयो हो।
ए दाजुबहिनीको खुनको रिस्ता हो नि त।
अन्त यो अन्त
आज तपाईँ अलिकति बलियो छ र उहाँलाई सघाउनु हुँदैछ, भोलिको दिनमा उहाँ अलिकति बलियो भने तपाईँलाई सघाउनुहुन्छ कि कसो?
हजुर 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 त्यही हो, एकदम आशा, एकदम त्यो चाहिँ आशा राखेर
त्यसरी नै चल्नु पऱ्यो नि त है। ल त्यसो भने ठिकै छ, अहिले म जान्छु, कसैले केही पठाइदिनु भयो भने ल्याइदिन्छु है। ल आन्टी, ल बाई।
आशीर्वाद।
ज्याममै माया चाहिँ छ, ज्याममै के छ अरे?
झ्याम्मै माया छ सबैलाई।
अँ सबैलाई, अँ तपाईँ पनि भनिदिनुहोस्।
झ्याम्मै माया छ एकदम तपाईँहरूलाई हृदयबाट।
ल बाई है। अनि हजुरहरूलाई यहाँ हाम्रो खोइ भाइ गएछ नि, जाउँ यता चाहिँ देखाउँदैन है हजुरलाई, यता लाइट देखाइदिनु यता, यता आउनु। यहाँ चाहिँ हाम्रो आदर्शको डाक्टर साहब हुनुहुन्छ हो, मेरो भाइ च्याङबा होइन। अनि तपाईँहरूलाई पनि कालिम्पोङमा अरू जग्गा त अब सिलगढी कता कता जानुपर्छ क्यामो गर्नु है, क्यामो कुन कुन क्यामो चाहिँ हुन्छ अलिकति भनिदिइराख।
सबै हुन्छ, ब्रेस्ट केमोदेखिको लिएर होइन, सबै केमो, स्टमकदेखिको लिएर सबै केमो नै गर्नुहुन्छ हाम्रो डाक्टर सौमेन्द्र बासुले। र यहाँ चाहिँ अब सबैजना टाढो है, जसमा कि खर्च गर्नु सक्दैन, यहाँ आएर आदर्शमा आएर होइन सबैजनाले यहाँ गर्नुहुन्छ केमो। त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ यो कुरो थाहा छैन र आज म यो क्यामेरा मार्फत भन्न चाहन्छु। र यहाँ चाहिँ धेरै सुविस्ता पनि छ होइन, त्यसले गर्दाखेरि डक्टरहरू पनि एभाइलेबल हुन्छ र केमोको लागि।
रङ्गापानीकै डाक्टर साहब, रङ्गापानीको ठुलो डक्टर नै यहाँ हुनुहुन्छ होइन आदर्श नर्सिङ होममा।
हजुर हजुर, त्यसले गर्दाखेरि चाहिँ
तपाईँहरू कुनै पनि जग्गाबाट तपाईँहरूले यहाँनिर अब सजिलो लाग्यो, कालिम्पोङ त अलिक बाहिरतिर सिलगढीतिर भन्दा शीतल छ, बस्नु सजिलो हुन्छ कतिवटा होइन, त्यसको लागि तपाईँहरू यहाँ आदर्श नर्सिङ होममा भिजिट गर्नु सक्नुहुन्छ, क्यामोको सुविधा छ हो।
हजुर हजुर हजुर।
पक्का हो? अरू के भन्नु छ?
र जतिजना पनि अब केमो गर्नु सक्दैन होइन र पैसाको अभाव छ भने चाहिँ हाम्रो बसन्त दादालाई भेट गर्नु सक्नु।
त्यसो नभन न, त्यस्तो डेन्जर युट्युबर भएको म सबलाई गरिदिएँ। ल बाई, ल यता ल लाग्यो है, म त यतिकै बसिरहेको थिएँ घरमा कि है, अचानक पैसा पुगेन नि त भन्नुभयो नि त, अनि त्यसले गर्दा ठ्याक्कै ल्याइदिइहालेँ, राम्रो भयो है। अनि छिटो नै राम्रो होस् सबै कुरा, त्यही नै भन्न चाहन्छु होइन। यस
स्विचै त भेटेन स्विचै कहाँ छ कहाँ छ।
अन्त स्विच, अन्त क्याम्पिङ जान्छु भन्छ त, अन्त यो लाइटकै स्विच भेटेन भने त कसरी क्याम्पिङ अन्त? बन्द गरिदिउँ यसो फुक्नु त यहाँ फुक्नु।
पर्सि त लानु पर्छ।
डोलुले लुगा पनि सुकाइसक्यौ। आज एकदमै हुन्छ नि चिसो छ मौसम, हिजो अस्ति दिन नै चिसो थियो, आज पनि चिसो छ, तर एटलिस्ट आज पानी मात्रै परेन है, त्यो चाहिँ राम्रो भयो।
हल्का घाम पनि फेरि हल्का घाम आयो,
हल्का घाम कता कता आउला आउला जस्तो भइरहेको छ होइन। अनि आज एकदमै बोरिङ लागिरहेको छ।
दिन पनि खुलिँदैछ।
अनि बबिता कस्तो तपाईँलाई बोरिङ लाग्दैछ, कस्तो हुँदैछ आज बाहिर, कस्तो छ, बोरिङ छ कि कस्तो?
मलाई बोरिङ भएन आज पुरा। त्यो ब्याडमिन्टनको पानी दिँदाखेरि अन्त त्यो वेदर हेर्दाखेरि चाहिँ नि यहाँबाट दिल खुस भयो क्या।
दिलखुस, दिलखुस त सब खुस होइन।
यस
ढोलो तिमी के भन्नु चाहन्छौ?
के भन्छ, मलाई अल्छी लागिरहेको छ, बत्ती पनि छैन हो, मक्क लागिरहेको छ। अन्त खरि अन्त केही केही न केही छ एउटा फोन।
अन्त ओके, त्यो एउटा फोन छ अरे होइन। अनि मेरो चाहिँ यत्तिको चाहिँ हुँदैछ है, कहाँ गयो लाइक this, ब्यान्डेडको येल्लो येल्लो भइरहेको साइड साइडमा। त्यस्तै हो कुराकानी। अनि हाम्रो फ्रम युएसबाट लमु म्यामलाई एकदम मुटुबाट धन्यवाद भन्न चाहन्छु। उहाँ म्यामले चाहिँ भन्नुभएको थियो कि उहाँको त क्याम्पहरू पनि डल्लै सकिसक्यो छमित आन्टीको होइन, उहाँलाई एकपल्ट भेट्नुहोस् देखाउनुहोस् होइन, उहाँलाई 5000 दिनुहोस् भनेर पठाइदिनु भएको थियो नि त। अनि ठक्कै उहाँको अब क्यामो चाहिँ त्यो के अरे के के त्यो डक्टरले टेस्ट गर्दाखेरि फेरि उहाँको क्यामो बढ्यो है। अब लास्टै क्यामो एउटा रहेको छ अझै है। अब त्यसको पनि उहाँहरूलाई एकदमै अभाव भइरहेको छ, पैसाको अपुग भइरहेको छ होइन। के कस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूकै हातमा छ, म त के भन्नु तपाईँहरूलाई। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो। बाबाई। अरू के भन्छ तिमी?
बाई। लमु म्यामलाई, लमु म्याम अरे, लमु म्यामलाई धेरै धेरै धन्यवाद। बिचराहरूको यस्तो बेलामा होइन, त्यो पैसा नभएको त उनीहरू हस्पिटलमा पनि उयो हुन्थ्यो, झन् पैसा बढ्थ्यो होला नि होइन एभ्रिडे बस्दै बस्दाखेरि। धेरै धेरै धन्यवाद यसो सम्झाएर पठाइदिनु भएकोमा। यसरी नै उहाँ मात्रै होइन, अरूहरूलाई पनि अब चारैतिर अलिअलि अलि सबैजनाले हेल्प गर्नु होला।
यस बबुदा
लमु म्यामलाई एकदम धेरै धेरै धन्यवाद हो न। यति नै हामीलाई सपोर्ट गरिराख्नुहोस्, अझै हामीले यो काम जारी राख्छ, कन्टिन्यू जारी राख्छ।
कन्टिन्यू जारी बस,
अन्त बिग सल्युट।
बिग सल्युट। म पनि त्यही भन्न चाहन्छु, पुरा यो फ्यामिलीलाई मुटुबाट धन्यवाद है त। Thank you for watching this video. Okay bye, take care, love you to family.